नो स्टिमुलस नो रेस्पोन्स तलको मध्ये कसको सिद्धान्त हो? प्याभलभ। पूर्व अनुभूतिको धारणा एवं प्रत्यावहन गर्ने शक्तिलाई के भनिन्छ? स्मृति। हामी कहीँ जाँदा गाडीको यात्रा गर्दा गाडीको झ्यालबाट बाहिर देखिएका घटनाहरूको मस्तिष्कमा हुने स्मृति तलको मध्ये कुन हो? संवेदी स्मृति। उच्च शिक्षा नीति 2072 मा कतिवटा नीति अवलम्बन गरिएको छ? 10वटा। प्राणीले आफ्नो जीवनमा देखेका, सिकेका र अनुभव गरेका सम्पूर्ण कुराहरूलाई डडडट दिमागमा राखिराखेका हुन्छन्। यसरी दिमागमा रहिरहेका कुरालाई डडडट दिमागले आवश्यकता अनुसार प्रयोगमा ल्याउँछन् भने त्यसलाई स्मरण भनिन्छ। प्राणीले आफ्नो जीवनमा देखेका, सिकेका र अनुभव गरेका सम्पूर्ण कुरालाई अचेतन दिमागमा राखिराखेका हुन्छन्। यसरी दिमागमा रहिराखेका कुरालाई चेतन दिमागले आवश्यकता अनुसार प्रयोगमा ल्याउँछन् भने त्यसलाई स्मरण भनिन्छ। स्मृतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व सिकाइ, धारणा, प्रत्यावाहन, प्रतिविज्ञा रहेको छ। यो वाक्यमा रहेका तत्त्वहरूमा स्मृतिको महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? सिकाइ। बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउने व्यवस्था। अन्दाजको भरमा उत्तर दिने प्रवृत्तिका लागि सजाय हुने प्रश्न कुन हो? वस्तुगत प्रश्न। प्रश्नहरू दोषरहित भए नभएको, प्रश्नको कठिनाई स्तर थाहा पाउने र प्रश्नहरू गल्ती भएमा शिक्षण कार्यमा सुधार ल्याउनु पर्ने भए सोको जानकारी प्राप्त गर्न के गर्नुपर्छ? प्रश्न विश्लेषण। राष्ट्रिय शिक्षा पद्धतिको योजनामा प्राथमिक तह उत्तीर्ण गर्नमा मूल्याङ्कनको कुन आधार थियो? आन्तरिक मूल्याङ्कन 25%, बाह्य मूल्याङ्कन 75%। कक्षा 4 र 5 का लागि उपयुक्त हुने प्रश्नहरू तलका मध्ये कुनलाई आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले सिफारिस गरेको छ? छोटो र लामो उत्तर आउने प्रश्न बराबरी संख्यामा। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार मूल्याङ्कनका मुद्दा सम्बन्धीमा तलको भनाइ पढी सही वाक्य पहिचान गर्नुहोस्। 1. मूल्याङ्कन वार्षिक परीक्षामा निर्भर रहन्छ, निर्भरता हुनु। 2. मूल्याङ्कन केन्द्रीकृत परीक्षा प्रणालीमा हुनु। 3. मूल्याङ्कनकर्ताहरूका बीच समन्वयको अभाव देखिनु। 1, 2, 3 ठिक। विद्यालय क्षेत्र सुधार योजनाका अनुसार मूल्याङ्कनको आधार तलका मध्ये कुन उपयुक्त हो? ए माध्यमिक तह, बी आधारभूत तह, सी माध्यमिक तह। 1. साधारण र प्राविधिक शिक्षा, 2. स्थानीय सरकार, 3. राष्ट्रिय परीक्षा बोर्ड, 4. क्षेत्रीय र स्तरीय परीक्षा बोर्ड। माध्यमिक तह साधारण र प्राविधिक शिक्षा, आधारभूत तह स्थानीय सरकार, माध्यमिक तह राष्ट्रिय शिक्षा बोर्ड। तलमध्ये उपयुक्त उद्देश्य र तह बीच जोडा मिलाउनुहोस्। ए शारीरिक, संवेगात्मक, मानसिक, भाषिक र सामाजिक भावनाको विकासमा अवसर प्रदान गर्ने। बी समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारमा समाहित गर्न सहयोग गर्ने। 1. पूर्व प्राथमिक, 2. प्राथमिक शिक्षा, 3. राष्ट्रिय उद्देश्य। ए को 1, बी को 3। पेडागोजी शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु भयो? 17औं शताब्दीबाट। शिक्षण सिकाइका सिद्धान्त र प्रक्रियाको समग्रतालाई के भनिन्छ? शिक्षण विधि। विद्यार्थीको मानसिक र शारीरिक क्रियाकलापहरूसँग सम्बन्धित उद्देश्य कुन क्षेत्र अन्तर्गत पर्दछन्? मनोक्रियात्मक क्षेत्र। बालबालिकाहरूलाई आमा बुवाको रुचि अन्य कोहीसँग गएको महसुस गरेमा कस्तो संवेग देखाउँछन्? ईर्ष्या। तलको कुन बुँदाले शिक्षामा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ? विद्यार्थीको मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्छ। किशोर अवस्थाको मूल्य प्रणाली डडडबाट बढी प्रभावित हुन्छ। साथी समूह। मानव वृद्धि र विकासका चरणमा गर्भावस्था कति अवधिको हुन्छ? 270 देखि 280। बालकको पहिले निर्धारण भइसकेको अङ्गहरूको डडडट विकास हुने अवस्था डडडट हो। बालकको पहिले निर्धारण भइसकेको अङ्गहरूको तीव्र विकास हुने अवस्था फेटस हो। तलको वाक्य पढी उपयुक्त जोडा पहिचान गर्नुहोस्। ए प्रार्थना गर्ने उमेर, बी अलैङ्गिक अवस्थाबाट लैङ्गिक अवस्थामा प्रवेश। 1 शैशव अवस्था, 2 यौवन अवस्था, 3 किशोर अवस्था, 4 उत्तर बाल्यावस्था। प्रार्थना गर्ने उमेर शैशव अवस्था, अलैङ्गिक अवस्थाबाट लैङ्गिक अवस्थामा प्रवेश, यौवन अवस्था। किशोर अवस्थामा हुने शारीरिक परिवर्तन मध्ये तलका कुन कुन ठिक हुन्? 1 यौवन विशेषताहरू परिपक्व अवस्थामा पुग्दछन्। 2 तौलको वृद्धि मांसपेशीको वृद्धिसँग भन्दा हड्डीको वृद्धिसँग बढी सम्बन्धित छ। 3 तौलको परिवर्तन हुने दरभन्दा उचाइको बढी हुन्छ। 4 शरीरको उपयुक्त आकारको हुन्छ। 5 पेट लामो र गोलाकार हुन्छ। 1, 4 र 5 ठिक। यौवन अवस्थाको शारीरिक राम्रोपनका असरहरूमा डडडट र डडडट पर्दछन्। यौवन अवस्थाको शारीरिक राम्रोपनका असरहरूमा पाचनमा गडबडी र रक्त अल्पता र थकाइ पर्दछन्। कक्षा डडडटको बाह्य परीक्षाको आधारमा प्रमाण पत्र प्रदान गरिनेछ भनी विद्यालय क्षेत्र सुधार योजनाले उल्लेख गरेको थियो। कक्षा 8, 10 र 12 को बाह्य परीक्षाको आधारमा प्रमाणपत्र प्रदान गरिन्छ भनी विद्यालय क्षेत्र सुधार योजनाले उल्लेख गरेको छ। स्मृति सुधारमा प्रयोगको सिद्धान्त कुन सिकाइमा आधारित रहेको छ? प्रयत्न तथा भुल सिकाइ। स्मृति सुधार गर्ने सिद्धान्त तलका मध्ये कुन होइन? संक्रमणकालीन सिद्धान्त। बाल्यावस्थाका बालबालिकाहरूलाई खुसीपन पैदा गर्ने कुन क्रम 3AS दिनुपर्छ? एचिभमेन्ट, एफेक्सन एन्ड एक्सेप्टेन्स। उपयुक्त जोडा मिलाउनुहोस्। ए शिशु अवस्था, बी पूर्व बाल्य अवस्था। 1 नकारात्मक अवस्था, 2 पूर्व समूहको अवस्था, 3 आधारशिलाको अवस्था। शिशु अवस्था, आधारशिलाको अवस्था, पूर्व बाल्य अवस्था, पूर्व समूहको अवस्था। विद्यालय कार्यक्रमको समग्र प्रभावकारिताको मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कनको प्रकारले गर्दछ? निर्णयात्मक मूल्याङ्कन। कुनै पनि वस्तु वा घटनालाई अङ्क प्रदान गर्नुलाई के भनिन्छ? मापन। तुलनात्मक रूपमा मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न तलको मध्ये कुन हो? विषयगत प्रश्न। नेपालको विद्यालय तहमा मूल्याङ्कन सम्बन्धी देखिएको मुख्य समस्या कुन हो? मानकको अभाव। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना तलको मध्ये कुन कुन चरणमा लागू भई 75 नै जिल्लामा लागू भएको थियो? ए प्रथम परियोजना, बी दोस्रो चरण, सी तेस्रो चरण, डी चौथो चरण। प्रथम चरण 40, दोस्रो चरण 8, तेस्रो चरण 15, चौथो चरण। प्रथम परियोजना 40, दोस्रो चरण 8, तेस्रो चरण 12, चौथो चरण 15। तलको वाक्यपट्टि सही कथनको पहिचान गर्नुहोस्। 1 आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोले उद्धार कक्षा उन्नतिको व्यवस्था गरेको हो। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम प्रथमले उद्धार कक्षा उन्नतिको व्यवस्था गरेको हो। 1 ठिक, 2 बेठिक। आधारभूत तथा प्राथमिक शिक्षा दोस्रोले कक्षा 1 देखि 3 सम्म प्रश्न निर्माण गर्दा कस्ता नीति अवलम्बन गरेको थियो? छोटो छोटो उत्तर आउने। उच्च राष्ट्रिय शिक्षा आयोग 2055 ले परीक्षा सञ्चालन सम्बन्धी दिएको सुझाव तलको मध्ये कुन हो? क परीक्षा सञ्चालनको लागि उपयुक्त समय, स्थान, साधनको व्यवस्था र वातावरण तयार गर्ने। ख उत्तर पुस्तिका राम्ररी रुजु गर्ने। ग परीक्षणको प्रश्नपत्रको पूर्व जाँच गर्ने। घ माथिको सबै। सही उत्तर माथिको सबै। तलको वाक्यपट्टि सही विकल्प पहिचान गर्नुहोस्। ए पहिलो, दोस्रो र अन्तिम परीक्षाको प्राप्ताङ्क, बी अन्तिम परीक्षाको प्राप्ताङ्क, सी ग्रेड वृद्धि परीक्षा। 1 दुई विषय, 2 40%, 3 40%। ए को 3, बी को 2, सी को 1। शिक्षा मन्त्रालयको नाम परिवर्तन गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले बनाइयो? विक्रम सम्वत 2074 साल। नेपालको संविधान अनुसार कुनै व्यक्तिले कसको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकता पाउनेछ? आमा बाबु। नेपालको संविधानमा मृत्युदण्ड नदिने कानुनी व्यवस्था कति धारामा रहेको छ? धारा 16 को उपधारा 2 मा। प्रत्येक व्यक्तिलाई कसरी बाँच्न पाउने हक हुनेछ? सम्मानपूर्वक। शिक्षा ऐन 2028 मा कति दफाहरू रहेका छन्? 21 दफा। शिक्षा ऐनको कति दफामा बाधा अड्काउ हटाउने अधिकार रहेको छ? दफा 20 मा। जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना महिला सदस्य हुनेछन्? एकजना। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन तहसम्मको शिक्षालाई स्थानीय तहमा अधिकार दिएको छ? माध्यमिक तह। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई दिएको अधिकार तलको मध्ये कुन हो? क विद्यालयको नामाङ्कन, ख मातृभाषामा शिक्षा दिन विद्यालयहरूलाई अनुमति, ग विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति, घ माथिका सबै। सही उत्तर माथिका सबै। खुला तथा वैकल्पिक शिक्षा कुन तहमा सञ्चालित छैन? उच्च माध्यमिक तह। धार्मिक शिक्षा अन्तर्गत कुन शिक्षा हाल सञ्चालनमा छैन? इसाई।